क्रान्तिकारी योद्धाहरूको निरङ्कुश पञ्चायती सत्ताले निर्ममतापूर्वक हत्या गर्यो। हत्या गरिएका मध्ये अधिकांशलाई घर वा नजिकैबाट पक्राउ गरी चरम यातना दिँदै केही सय मिटरको दूरीमा लगेर गोली हानी मारिएको थियो। यी अनकन्टार भीर पहरा र जंगलमा त्यस्ता कथाहरू लेखिएका छन् जहाँ निरङ्कुश सत्ताले गरेको बर्बर दमनका कारण क्रान्तिकारी योद्धाहरूको हत्या गरिएको कालो धब्बा मात्र छैन, क्रान्तिको ज्योति पनि छ। छिन्ताङ काण्डको रूपमा सम्झिइने यो घटना 2036 साल कार्तिक 25 देखि 29 गतेसम्म पहिलेका तीनवटा गाउँहरू छिन्ताङ, खोकु र आँखी सल्ला मिलाएर बनाएको शहीद भूमि गाउँपालिकामा भएको थियो। यस अवधिमा पञ्चायती सत्ताले बर्बर दमन गरी गोली हानी हत्या गरिएका क्रान्तिकारी योद्धाहरूमा गोपाल आनन्द राई, भैरव बहादुर खालिङ राई, बलबहादुर खत्री, गम्भीरमान दर्जी, चन्द्रबहादुर दमाई, लाखमान साधु राई, टङ्कबहादुर विश्वकर्मा, गंगाबहादुर तुप्रिहाङ राई, धनवीर दर्जी, गणेश बहादुर विश्वकर्मा, रणध्वज पुमा राई र केशरमान राई हुनुहुन्छ।
पञ्चायती विरोधी, पञ्चायती प्रथालाई हटाउने र आन्दोलित किसान आन्दोलन हुँदाखेरि हामीले भागेर बाँचेको। अब छोरा आन्दोलनमा उत्रेपछि अब बुवा पनि धरपकड भयो। धरपकड भएर 15-16 जना खोको गाविस लग्यो। खोकु गाविस लगेर अनि उन्नेत्रे भन्ने प्रधानपञ्च थियो, उहाँले त्यहीँ हत्या गर्नलाई सुरु गरेको थियो। अरे अब हामी त भागेर जितेको, अनि हत्या गर्ने र यहाँनिर म दिन्न र तपाईँको गाविसतिर लानुहोस् भनेर छोडिदियो। ल घर घर जानुहोस् भनेर घर घर गएको त अब आराम गरेको ठाउँमा उठाएर लाँदै गोली पियायो।
सालबटे भन्ने ठाउँमा गोठ थियो है। त्यहाँ गोठमा जाँदाखेरि त्यहीँनिर भेटाएर दाइलाई चाहिँ पक्रेर झारेछ। हजुर। अन्त झारेपछि अन्त घरमा पनि यसो डुलाएर त्यहाँदेखि चाहिँ तारेघरतिर भन्ने ठाउँतिर चाहिँ लाने काम गरेछ। अनि त्यहाँ गइसकेपछि चाहिँ त्यहाँदेखि फर्किने काम भएन।
खोइ त घरमा थियौँ न, माथि गोठ थियो, गोठमा झार्ने थियौँ, ल्याउँथ्यो दुध पकाएको, दुध खाएर गएको त्यति गयो। म भएको कुरा सत्य साँचो भन्छु है। म हेरेको त मेरो आँखाले मारेर त्यो अरूको खालामा फ्याँकिदिएको म जान्दछु। त्यहाँदेखि के भन्नु, रुङ सबै पुकारेर रुङ हाँसौँ भने आउँदैन होला, आउँछ।
36 सालमा अब पक्रेर लिएर यहाँनिर गोलीले हानो होइन। अनि माथि अब हिँड्दा हिँड्दै यहाँनिर सङ्गिनले रोपेर मार्यो यहाँनिर। गोली त अब छातीमै अब पछाडिबाट हानेको छाती बङ भएको थियो भनेर भन्थ्यो, त्यसरी सुनाउँथ्यो, मलाई सुनाएको थियो बडाबाबुले, त्यसरी सुनाएको थियो। बडाबाबु चाहिँ आयो होइन, अनि अरू छिमेकीहरू पत्रिकाहरू आयो एक दुईजना होइन। अनि यतै कर्कालेपट्टिकै हरूले यसो खनखन पारेर यसो पुरपार पार्यो त्यही।
म पनि सानै थिएँ, म 6 वर्षकी मात्रै थिएँ। अनि त्यसरी भएपछि अनि मारिसके अरे, खानी खोलामा मारिसके अरे, टाउको यस्तो उसमा हाले अरे, ओढारमा टाउको हालेर अनि कस्तो बिजोग पारेर मारेका छन् अरे, मारेका छन् अरे भन्दै भने। अनि भोलि भएपछि अनि हाम्रो बुवाहरू पनि उत्रिनु भयो, लुक्नु भएको थियो। अनि उत्रिनु भएपछि अनि लु जाउँ हेर्न भनेपछि हामी रुँदै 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 पछि पछि गयौँ बुवाहरूको पछि पछि जाँदाखेरि। अनि यस्तो टाउकोहरू जम्मै किचिएको अनि सबै त्यो यो अनुहार भन्ने कुनै पनि थाहा थिएन। अनि हामीले चाहिँ त्यो हेरेर चाहिँ फर्केर आयौँ। त्यतिसम्म चाहिँ मलाई थाहा छ।
रातको त्यस्तै 12-1 बजीतिर आए आर्मी पुलिस, अनि पक्रेर त्यही घर पछाडि लानुभयो। अनि त्यताबाटै मासतिर पल्लो छेउबाट यसरी लिएर चाहिँ यहाँ माथि त्यसरी हत्या गरिएको हो मेरो बुवालाई। लास चाहिँ यहाँ ठ्याक्कै यो पास घरीमै गाडिएको।
राजतन्त्रलाई हटाएर प्रजातन्त्र ल्याउनुको निमित्तमा योद्धामा लाग्नु भएको थियो, तर त्यो अवस्थामा गोली ठोक्नु पर्यो। तर त्यो अवस्थालाई अलिकति हटाउनु पर्थ्यो जस्तो मलाई लाग्यो। तर अब के गर्ने, त्यो अवस्थालाई हटाउनुको निमित्त त लड्नुभयो जति जनताहरू, तर निम्न लाटा सोझोलाई गोली हान्नु बाध्यता गरे। तर त्यसलाई अलिकति मध्यनजर गरेर उहाँहरूलाई बचाउने निमित्त त गर्नु पर्यो। तर यहाँको पञ्चहरूले, यहाँको शासकहरूले, यहाँको उहाँहरूले चाहिँ अब यो दोषी हो भनेर निर्दोष बनाएर उहाँहरूलाई चाहिँ उ गर्नु पर्थ्यो, तर दोषी बनाए छाङ ठाङलारी गोली ठोकेर मारिदिनु भयो।
त्यति बेला अलिकति केही न केही कम्युनिस्टहरूले कम्युनिस्ट आन्दोलन चलाएकै थिए। अनि उनीहरूले चाहिँ कम्युनिस्टलाई मास्ने हिसाब किताबले खरी खोला भन्ने ठाउँमा चाहिँ एक फायर हान्यो, अनि यस्तो पातामा लाग्यो। पातामा लागेर त्यहाँबाट दौडिनु पऱ्यो नि त, दौडियो नि त, दौडिँदै दौडिँदै गएर त्यो फाम्ला खोला भन्छ, त्यहाँदेखि पारिपट्टि चौतारा थियो, त्यहाँ ढाक्रेहरू मजाले बसेका थिए होइन। ढाक्रेहरू बसेको ठाउँमा ढाक्रेको चेपमा आनन्द गोपाल छिर्यो अनि ढाक्रेहरूलाई उठाएर अनि फेरि त्यहाँ गोली हानेर मारियो। आर्मीहरू हुन्जेलसम्म म वनमा थिएँ होइन, जान सकिनँ। तिनीहरूले सबै लास सास अब फ्याँकिसकेपछि अनि गएर त्यहाँ हेर्दाखेरि अब रगतको पोखरी, ढुङ्गामा अब गोली लागेको दाग, त्यो चाहिँ हेरेर आएको।
2036 साल कार्तिक 24 गते यहाँ पक्रेर खोकु लगियो। अनि खोकुबाट 26 गते बेलुका उहाँबाट छोडेर घरमा ल्याइयो, घरमा आइयो। घरमा आइसकेपछि कार्तिक 27 गते बिहान 2 बजे राति प्रहरीहरू आएर फेरि पनि अब 9 नम्बरतिर घुम्न जानुपर्छ भनेर झुक्क्याएर ल्याएर यो स्थलमा ल्याएर मारिएको रहेछ। अब हामीलाई पनि थाहा भएन, बिहान 9 बजे मात्रै थाहा भयो। बिहान 9 बजे आएर हेर्दाखेरि अब बुवालाई यहाँ लडाइराखेको थियो मारेर। अनि त्यही बखतमा अब सबैजनाले अब यहाँ चाहिँ अब पुरपार गर्ने काम गर्नुपर्छ भनेर अब म पनि बालकै थिएँ, जे हराए त्यही गरियो, पुरपार गरियो, हिँडियो। यो ठाउँमा चाहिँ चन्द्रबहादुर दमाईको पुर्ख्यौली घर त्यो गाई बाँध्ने ठाउँमै हो। अहिले चाहिँ अर्को नयाँ घर बनिएको छ। पुर्ख्यौली घर त्यहाँ थियो, त्यहीँबाट पक्रेर ल्याएर यहाँ ल्याएर 7 गोली हानेर मारेको।
यसैगरी दुईजना महिला क्रान्तिकारी योद्धाहरू श्रीमाया राई अर्थात् हाङखीमा साइली र रामकुमारी राईलाई प्रहरी र स्थानीय गुण्डाहरूले चरम यातना दिई हत्या गरेका थिए। अर्का योद्धा पुत्रमान राईको भने दमनकै चक्रबाट जोगिन खोज्ने क्रममा तमोर नदीमा बगेर मृत्यु भएको थियो।
प्रजातन्त्र चाहिँ आउनुपर्छ, यो निरङ्कुश पञ्चायती चाहिँ ठिक भएन भन्ने सन्दर्भमा चाहिँ नेकपा पूर्व मालेमा हुनुहुन्थ्यो अरे। अनि यहाँ मिटिङ बसिरहँदाखेरि अब यतापट्टि चिम्रा भए, चिम्रा चौकी, यतातिर माथि छिन्ताङ थाना चौकी भए, अनि त्रिवेणी भन्ने यी नजिकै छ परतिर। यो तिनतिरबाट चाहिँ घेरेर तिनतिरबाट आएपछि उता चाहिँ तमुर छ। के गर्ने भन्दाखेरि चाहिँ यहाँबाट पारी तरौँ अब भन्ने सन्दर्भमा पौडिँदाखेरि यहाँ झापै आइसकेपछि अब मुढा लिएर मुढा खोजेर पानीमा तर्ने क्रममा चाहिँ प्रहरी प्रशासनले चाहिँ गोली प्रहार गरेको, ढुङ्गा मुढा गरेर चाहिँ ज्यान गएको भन्ने चाहिँ सुनिन्छ।
तत्कालीन नेकपा मालेका धनकुटा इलाका कमिटी सदस्य क्रान्तिकारी योद्धा जगेन्द्र राईको प्रहरी यातना र गम्भीर बिरामीका कारण मोरङको बेलबारीमा 2036 साल माघमा मृत्यु भएको थियो। यो बर्बर दमनको बेला धनकुटाकै सूर्यबहादुर थापा मुलुकको प्रधानमन्त्री थिए। उनकै निर्देशनमा यो घटना भएको पीडित परिवारको बुझाइ छ।
36 सालमा जनमत सङ्ग्रहको घोषणा भयो र जनमत सङ्ग्रहको घोषणा भइसकेपछि 37 सालमा जनमत गर्नुपर्ने थियो। त्यो जनमत सङ्ग्रह गर्दाखेरि पञ्चायतको पक्षमा मत आओस् भनेर त्यही मौकामा त्यहाँ चाहिँ प्रशासनिक कारवाही गर्ने त्यो बेलाको क्याबिनेटका प्रधानमन्त्री सूर्यबहादुर थापाले महसुस गर्नुभयो, धनकुटा जिल्लाबाट प्रतिनिधि भएर जानुभएको। त्यसो भएको हुनाले छिन्ताङमा भएको घटना जनमत सङ्ग्रहमा पञ्चायतको पक्षमा परिणाम ल्याउने सन्दर्भमा र त्यहाँ मिलिटेन्ट भएका मान्छेहरू त्यहाँको सङ्गठनलाई सफाई गर्ने, निस्तेज गर्ने, निष्क्रिय गर्ने सन्दर्भमा त्यहाँ योजनाबद्ध तरिकाले त्यो घटना सरकारको तर्फबाटै घटाइएको हो। त्यो।
नेपालको इतिहासको लामो र महत्वपूर्ण कालखण्ड देशको सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता, भौगोलिक अखण्डता र राष्ट्रिय स्वाभिमान र तिनको रक्षा गर्ने संघर्षमा केन्द्रित छ। यस्तै लोकतान्त्रिक, न्यायपूर्ण, समानतामूलक र समृद्ध समाज निर्माण गर्ने उद्देश्यका साथ गरिएको राजनीतिक आन्दोलन र क्रान्तिले विगतको महत्वपूर्ण इतिहास रचना गरेको छ। छिन्ताङ विद्रोह यसैको एउटा महत्वपूर्ण हिस्सा बनेको छ भने त्यहाँ भएको बलिदानीले गौरवपूर्ण इतिहासको रचना गरेको छ।
पहिले सुरुवातमा त सर्वसाधारणको मुक्तिको लागि यहाँको चाहिँ जनताले आवाज निकाल्दा निरङ्कुश पञ्चायत व्यवस्था दमन गर्यो। दमन गरेपछि दमन नसकेर अहिले त्यही बाटोबाट आएर यहाँ देशमा चाहिँ एउटा लोकतन्त्र गणतन्त्र आइसक्यो भने यहाँको योगदानले नै साँच्चै भनौँ भने यो चाहिँ अब अहिलेसम्मको गणतन्त्र प्राप्ति गर्नु त्यसरी नै चिनिन्छ होला। गणतन्त्रसम्म आइपुगेको छ उहाँको शहीदहरूकै बाटो।
यो तत्कालीन अवस्थामा 2036 सालको पञ्चायत कालीन अवस्थामा त्यो व्यवस्थाका विरुद्धमा यहाँका जनताहरूले जुन आन्दोलन गरे त्यो चाहिँ अहिलेको लोकतान्त्रिक गणतन्त्र स्थापनाको एउटा आधार हो भन्ने हामीले बुझेका छौँ। र यसले चाहिँ के महत्त्व राख्छ भन्दाखेरि अहिले तत्कालीन अवस्थामा छिन्ताङ हत्याकाण्डमा जस जसले आफ्नो ज्यानको बलिदान दिनुभयो त्यो बलिदानको कारणबाट अहिले देशमा सङ्घीयता स्थापना भयो, धर्मनिरपेक्षता, गणतन्त्र को स्थापना भयो र अहिले लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना भएको छ। त्यो महत्त्व चाहिँ त्यति बेलाको कम्युनिस्ट आन्दोलनमा शहादत प्राप्त शहीदहरूको बलिदानबाट प्राप्त भएको हो भन्ने लाग्दछ।
जहानिया राणा शासन विरुद्धको आन्दोलनको सफलतापछि 2007 सालमा प्राप्त प्रजातान्त्रिक हकहरू प्रतिबन्धित गर्ने 2017 सालको तानाशाही कदमपछि नेपालको प्रजातान्त्रिक आन्दोलन निकै शिथिल अवस्थामा पुगेको थियो। राजतन्त्रले क्रमशः आफूलाई सुदृढ र निरङ्कुशतालाई कसिलो पार्दै लगेको थियो। पञ्चायती निरङ्कुश व्यवस्थालाई 2019 सालमा जारी नेपालको संविधान मार्फत संस्थागत गर्ने प्रयास गरिँदै थियो। राजनीतिक दल, संघ संस्था र फरक विचारहरू प्रतिबन्धित थिए। चेतना गुम्सिएको अवस्थामा थियो। त्यो सन्नाटालाई चिर्न बीपी नेतृत्वको नेपाली कांग्रेस र पुष्पलाल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले संघर्षको टुकी बाल्न जनतालाई संगठित गर्दै आन्दोलनको वातावरण बनाउने कसरत गर्दै थिए। यसैबीच शहीद भूमि क्षेत्रमा अत्याचार, शोषण र उत्पीडनका विरुद्ध सचेत रूपमा संघर्षहरू भए। 2027-28 सालको छिन्ताङ किसान विद्रोह, 28 सालको माम्फिङ किसान संघर्ष, 2029 सालको राजाको सवारीमा अवरोध, राजतन्त्र विरुद्धको पर्चा अभियान, चिहान उत्खनन, जमिनदारका ढिकुटीबाट अन्न निकालेर भोका किसानहरूलाई वितरण अभियान जस्ता संघर्षका श्रृङ्खलाहरू अगाडि बढे। छिन्ताङमा सञ्चालित यी गतिविधिहरूमा क्रान्तिको नयाँ धार सिर्जना गरेको झापा विद्रोहको प्रत्यक्ष प्रभाव र पृष्ठपोषण थियो। त्यस क्षेत्रमा राजनीतिक शक्तिका रूपमा 2031 सालदेखि रातो झण्डा र 2033 सालदेखि कोअर्डिनेसन केन्द्र क्रियाशील थिए। जननेता मदन भण्डारीको संलग्नतामा 2035 सालमा रातो झण्डा र कोअर्डिनेसन केन्द्रबीच यसै स्थानमा एकता भयो। त्यसपछि अझ उत्साहका साथ संघर्षका कार्यक्रमहरू सञ्चालन भए। क्रान्तिकारी विचार र विद्रोहको तीव्रताबीच नयाँ पुस्ताका गतिशील युवाहरूको अगुवाईमा नेकपा माले पार्टीको गठनपछि संगठनका सूत्रहरू छिन्ताङसम्म आइपुगे र संगठित गर्ने प्रयत्नहरू हुन थाले। छिन्ताङ हत्याकाण्डको पृष्ठभूमि लामो रहे पनि घटनाको तात्कालिक कारण 2036 सालको भकारी काण्ड रहेको देखिन्छ। जेठ असार महिनामा व्यापक भोकमरी लागेको हुनाले अनिकालको चपेटाबाट जोगिन किसानहरूले जमिनदारकै उपस्थितिमा अर्को बालीमा अन्न फिर्ता गर्ने गरी 3वटा भकारीको अन्न किसानहरूले बाँडेर लिए।
त्यो सालमा भुकमारीको हाहाकार थियो। त यहाँ के अरे मैले राजनीतिक कोही जग्गाबाट मैले पाएँ। पाएर यहाँ आउँदाखेरि यस्तो थियो कि एकदम यहाँको ढिकुटीहरू यो मधेसमा खाएको अन्नहरू उहाँ तिर्नुपर्ने भनेर अन्तै सार्ने भयो। त्यसको लागि रोक्नु सक्छ सक्दैन भनेर तपाईँको कुरा हामी सुन्छौँ, तर यो अन्नहरू रोकेर हामी खानु पाउनुपर्छ भनेर जनताहरूले भन्यो। त्यहाँदेखि मैले भने बढ्दै थियो, त्यो बाँटेको होइन कि भने यहाँबाट अन्न चाहिँ सप्लाई गरिहाल्ने। मैले रोक खबरदार, यो लानु पाउँदैन अन्न। यहाँको जनताहरू कमाउने अन्तै यो अन्न लान्छ भने हामी यो अन्न रोकिदिउँ भनेर भनेपछि ठिक छ, म अब दिन्न, ताला लगाएँ भनेर ताला लगाएँ र त्यो अन्न लानु बन्द गर्यो। त्यहाँदेखि गाउँमा भने कि अन्न त रोकेँ, अब के गर्ने भन्दाखेरि 3 भागी बनाउनु पर्यो, मुहाईलाई काम गराउनु पर्यो, त्यो भाग राख्नु पर्यो। त्यहाँदेखि काम गर्दाखेरि खाँदाखेरि त्यो एक भाग बिउ सबै चिज गरेर छुट्याएर 3 भाग, जनतालाई बाँड्ने एक भाग गरेको, जनताले बाँड्ने सक्यो।
यसै भकारी काण्डलाई लिएर 2036 असारदेखि प्रहरीले धरपकड सुरु गर्यो। 50 जनालाई डाका मुद्दा लगाइयो। दमनका विरुद्ध किसानहरूले प्रतिरोध गरे। आन्दोलन चर्कियो। किसानहरूले पञ्चायत, स्वास्थ्य चौकी लगायतका सरकारी भवनहरू जलाए। सोही क्रममा स्थानीय आदर्श स्कुलको प्राङ्गणमा भएको सांस्कृतिक कार्यक्रममा विवाद र सामान्य झडप भयो। यसै घटनालाई न्यू बनाएर राज्य कठोर दमनमा उत्रियो।
हामीले पार्टीको हिसाबले हेर्नु हो भने जनवादी चाहियो हामी भन्ने कुरा हो। जनवादी भन्नाले अब चिनकै जस्तो बराबरी धनी गरिब भन्ने कुरा सुनिस आफू त पुगेको छैन, सुनेको कुरा साँचो पनि त होला नि, साँचो नभए त कुरा पनि ननिस्केला। अनि त्यही उद्देश्यले त्यसो भयो होइन। तर एकजनाले सुधायो, सुनाएपछि कहाँ छ भन्ने पत्ता लगाइयो होइन। अब त्यसो हुँदाखेरि म फर्किँदाखेरि उनीहरूले हेरेछ, अनि दुई फारी गोली हान्यो, यस्तै रुखमा अडेस मारेर हान्यो होइन, तर लागेन। अनि नलगाएपछि म माथितिर चढिहालेँ, उनीहरू तिम्रा लाग्यो क्या। लागेपछि म सरासरी आफ्नो ठाउँमा गइहालेँ। अनि गएपछि अब साथीहरूसँग कुराकानी गर्दै गरियो, अब सतर्क बस्ने भन्ने कुरा चल्यो। उनीहरू कति बेला माथि आइरहेको छ, त्यो कुलो फर्काउन अवश्य आउँछ भन्ने विचारले। अनि त्यो कुलो फर्काउन माथिबाट गोलीले हान्यो। त्यहाँ माथि चाहिँ एक ताल होइन 18 गते, अनि त्यो दिन 4 ताल हान्यो 19 गते चाहिँ, तर लागेन। म रेस दगुरेर पर 9 नम्बर रायतार भन्ने पुगिहालेँ। अनि त्यहाँदेखि उनीहरू उठ्दै आयो, पछि हामी माथि माथि चढ्यौँ होइन झेलडुङ्गातिर।
अनि त्यो एउटा रुखको डुङ्गा भन्छ नि त, त्यही डुङ्गा टाकटुक बगाइदियो गोलघाटको बगाइ। अनि गाउँ लाग्यो, त्यत्तिकै गोली चल्यो त्यो बेला। त्यहाँदेखि त्यही गुदुममा बसियो। भोलिपल्ट माथि पातली डाँडा गएको त उताबाटै फेरि लड्को आयो, चारपट्टिबाट घेरा गऱ्यो क्या छिन्ताङ त। अनि त्यतिखेर राति राति हामी पारी पुग्यौँ।
डीआईजीको नेतृत्वमा चिम्राहाको यसै ठाउँमा प्रहरी क्याम्प खडा गरी वरिपरिका जिल्लाका प्रहरीहरू यहीँ केन्द्रित गरियो। छिन्ताङका प्रमुख नाकाहरू हतियारधारी प्रहरीको पहरामा बन्द गरियो र दमनको कुचक्र सुरु भयो, जसमा हत्या, धरपकड, यातना, झुटा मुद्दा आदिको श्रृङ्खला नै चल्यो। यसबाट कैयौंको जीवन, परिवार र भविष्य अन्यलमा पर्यो र जनजीवन अति कष्टकर बन्यो।
अब त्यो बेला फेरि कार्तिकको महिना, अब त्यो बेला अब अनिकाल कस्तो थियो तपाईँको, अब भनौँ सारा दुनियाँमा। अब आमा मरेपछि त अब भयो नि समस्या त। अनि तपाईँको बनीबुट्टा गऱ्यो त्यो बेलामा तपाईँको 2 महिना 3 महिना तपाईँको बनी अनि ल्यायो, अनि मकै पिन्यो, तपाईँको पानी उमाल्यो, बस्यो खायो।
अब तुहुरो भइहालियो। तुहुरो भइहालिएपछि अब मै अब जेठो बाठो त अब 7 वर्षको उमेर भएको थिएँ भनेदेखि अब बहिनीहरू त झन् अब 3 बहिनी थियो, तिनीहरू त झन् अब नयाँ बालक नै झन् सासानै थियो। अब एकतिर अब बुबा परदेशतिर गइहाल्नु भएको थियो कहिले होइन, सुन्तला बोकेर भारी बोकेर, अब घरमा केही उ थिएन। अब बोनी बुट्टा गरी खाने ठाउँ पनि थिएन त्यतिखेरको जमानामा। अनि भारी बोक्नु गइहालेको थियो कहिले। अब त्यतिखेर हामी त बिजोग नि। अब कोदो मकैको एउटा हाम्रो किसान थियो, अब पिन्दै खानुपर्ने, पिन्नु सके पो। अब बल्लैले अब उठी उठी मै पिन्ने मान्छे, अब जेठो बाठो मै हो। अब बहिनीहरू अब खुवाउनु परेको छ, अब भोको लागेको छ। अनि उठी उठी जाँटो पिनेर त्यो मकै कोदो पिनेर अनि यसो रोटीसोटीहरू पोलिदिन्थेँ, खानासाना बनाइदिन्थेँ। अनि यसरी यसरी हुँदै चाहिँ हुर्क्यौँ।
निरङ्कुश तन्त्र विरुद्ध बलिदानी सङ्घर्षमा होमिने विद्रोहीहरूको सङ्घर्षशील जीवन एवं देश र जनताको पक्षमा आवाज बुलन्द गर्दै शहादत प्राप्त गर्ने उहाँहरूको आदर्शले नेपाली जनतालाई लोकतान्त्रिक आन्दोलनमा होमिन उत्प्रेरित गरेको थियो। जे होस्, छिन्ताङ हत्याकाण्ड रचिएको एक दशकपछि पञ्चायती व्यवस्था ढल्यो। जनताको अजेय शक्तिले निर्विकल्प भनिएको निरङ्कुश सत्ताको पतन भयो। अहिले राजतन्त्रको अन्त्य भएर गणतन्त्रको स्थापना भएको छ।
नेपालको अन्तरिम संविधान 2063 को धारा 159 बमोजिम गणतन्त्र कार्यान्वयन सम्बन्धी प्रस्ताव बहुमतले पारित गर्ने घोषणा गर्दछु।
छिन्ताङ काण्डमा मारिएका 16 जना क्रान्तिकारीहरूलाई मन्त्री परिषदको 2074 साल पुस 28 गतेको निर्णयबाट राज्यले शहीदको सम्मान दिएको छ। वास्तवमा मुलुकमा भएको युगान्तकारी परिवर्तन र हासिल भएका ऐतिहासिक उपलब्धिहरूमा शहीदको योगदान र प्रेरणाले सदैव मार्गदर्शन गरिरहेको छ। सबै खालका विभेद, असमानता र उत्पीडनको अन्त्य गर्दै समतामूलक एवं न्यायपूर्ण समाजको स्थापना शहीदहरूको सपनाको सार हो। शहीदका यिनै सपनालाई पूरा गर्न संघीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई समृद्ध र नागरिकलाई सुखी बनाउन निष्ठापूर्वक लाग्नुमा नै शहीदहरूप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।
खोको छिन्ताङ दुख्यो कि अरुण चुसाउँदा, मन सपुरुन्छ कि दुःख बिसाउँदा।
नेपाल टेलिभिजनसँगको सहकार्यमा रेडियो लिंक प्रस्तुत गर्दछ।
NTV Super Hit Cinema.
होइन, तैँले मलाई राम्रोसँग उठाउन सक्दिनस्? जहिले नि खाटबाट उल्टाएर उठाउनु पर्छ।
राम्रोसँग उठाउँदा त